म एउटा घटना तपाईहरुलाई भन्न जाँदैछु, मेरा आफन्तहरूकै माझमा घटेको घटना। उहाँलाई काठमाडौँको कुनै एउटा हस्पिटलमा राखिएको थियो। अब ठ्याक्कै उहाँको प्राण छुट्नै लागेको समय थियो। मेरै आफन्त मध्येका कोही गएर उहाँलाई अन्तिम समयमा कृष्ण कृष्ण नारायण नारायण भन्न लगाउनु भएको थियो। भन्नुहोस् कृष्ण कृष्ण नारायण नारायण भन्नुहोस् अन्तिम समयमा भन्दाखेरि उहाँले के भन्नुभयो थाहा छ? तपाईँहरू चकित पर्नुहुन्छ। ल जिब्रो टोकिहाल्नु, ल सिधो प्राण उड्यो, प्राण पखेर उड्यो। त हेर्नुहोस् धोका हुन्छ है अन्तिममा, अहिलेदेखि गर्नुपर्ने रहेछ। तर त्यो बुद्धिमा आउँदै आउँदैन, त्यो चाहेर पनि त्यो आउँदैन के त्यो, किनभने त्यो व्यवस्था यस्तो हुन्छ कि अन्तिम समयमा त्यो यसले नबोलोस् भन्ने हुन्छ, त्यो भगवानको व्यवस्था, किनभने जीवनमा गरेको छैन उसले, अनि कहाँ अन्तिम समयमा मात्र गरेर पाइन्छ। हाम्रो जब शरीर पुरा हुने समय आउँदछ, अर्थात् मृत्युको समय आउँदछ, त बाप रे बाप, हामी कल्पना गर्न सक्दैनौँ कि यस्तो बेचैनी हुन थाल्दछ, यस्तो घबराउन थाल्दछौँ हामीहरू, यस्तो डर त्रासले हामीहरूलाई घेर्न थाल्दछ, हामीहरू पुरा आत्तिन्छौँ। अनि गरुड पुराणमा वर्णन गरिएको छ कि भित्रबाट हामीहरूलाई एकदम चिसो भएको अनुभव हुन्छ, एकदम चिसो बढ्दै बढ्दै जान्छ, भित्रबाट कर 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 खाएको जस्तो, केले लुचिरहेको जस्तो, एक एक शरीरको एक एक भाग लुचिरहेको, काटिरहेको, कर कर खाइरहेको जस्तो अनुभूति हुन्छ। र लेखिएको छ शास्त्रमा, मर्ने बेलामा हामीहरूलाई एकैचोटि 40,000 बिच्छीले टोक्दाखेरि जति दुख्छ त्यति अनुभव हुन्छ अरे, त्यति पीडा हुन्छ अरे मर्ने बेलामा। अब तपाईँ कल्पना गर्न सक्नुहुन्छ कि एउटा बिच्छीले टोक्दाखेरि त मान्छेलाई कति दुख्छ, रन्थनिन्छ। 40,000 बिच्छीले एकैचोटि टोक्दाखेरि त्यो कति पीडा, कति त्यो जलन हुन्छ होला, तपाईँ आफै कल्पना गर्नुहोस्। अनि मर्ने बेलाका मान्छेहरू छटपटिन्छन्, किन छटपटिन्छन्? कि पीडाले छटपटिन्छन् भित्रभित्र। हेर्नुहोस् है, प्राण निस्कन सजिलो छ यो शरीरबाट, त्यति सजिलै त प्राण निस्कँदैन नि। त्यो प्राण निस्कने बेलाको त्यो दर्दको बारेमा त्यहाँ शास्त्रमा वर्णन गरिएको त्यो एकछिन सुन्ने हो भने ओहो मुटु काप्छ, यति पीडा छ प्राण निस्कने बेलामा। हेर्नुहोस् है, त्यो त आफ्नो ठाउँमा भइहाल्यो। त्यसबाहेक पनि अब अर्को डर भनेको मानसिक डर। मानसिक डर कस्तो हुन्छ भन्दाखेरि मर्न लागेको मान्छेलाई मनमा यो कुरा आउँदछ, लौ न नि मैले यति दुःख गरेर मैले यत्रो घर बनाएँ, मैले यति धेरै पैसा कमाएँ, मेरो ब्याङ्कमा यति धेरै पैसा छ, मैले त्यो सबै छोडेर जानुपर्ने भयो। किन भन्दाखेरि मर्नु भनेको त अब फेरि नफर्कने गरी जाने हो नि त, अब फर्किन पाइँदैन। काठमाडौँ गएको हो र उहाँ चाहिँ चितवन गएको हो र घुम्नको लागि, फर्किनलाई होइन, अब फर्कँदै नफर्कने गरी जाने हो। अनि मान्छेको मनमा चिन्ता हुँदैन कस्तो होला त्यो बेला, मैले यत्रो सम्पत्ति, यत्रो धन सम्पत्ति मैले जोडेँ, मैले कमाएँ, दुःख गरेँ जीवनभरि, तर अब सबै कुरा मैले छोडेर जाँदैछु भन्ने त्यो आफ्नो सम्पत्तिको आसक्ति पनि फेरि त्यही बेला प्रकट हुन्छ अरे। त्यही बेला लेखिएको छ, शास्त्रमा लेखिएको छ गरुड पुराण आदिमा, आफ्नो सम्पत्तिहरू पनि झलझल त्यही बेला याद आउँछ अरे, त्यसले पनि पीडा थपिदिन्छ अरे। अनि फेरि दोस्रो भनेको चाहिँ अब आफ्ना आफन्तहरू, आफ्नी श्रीमती, ओहो लौ न नि मेरी प्रिया, उनले मलाई कति राम्रोसँग स्याहार सुसार गर्थिन्, कति मायाले बोलाउँथिन्, अब मैले उनलाई छोडेर जानु पर्दैछ र म फर्किन पाउने छैन। ल हेर्नुहोस् त, डर कति, एउटा मात्र कुरामा डर हुने हो त मर्ने बेलामा। आमामामामा, अब आफ्नो श्रीमतीप्रतिको आसक्ति पनि त्यही बेला प्रकट हुन्छ, अरू बेला भन्दा पनि अझ त्यही जीवनभर हामीहरूले जे जे कुरामा आसक्ति राखेका हुन्छौँ त्यो मर्ने बेलामा त्यही आसक्तिहरू तपाईँको आँखा अगाडि झलझल आउँदछ। अनि अब आफ्ना छोराछोरीहरू हुन्छन्, नाति नातिनाहरू होलान्, यदि कोही बुढो हजुरबाउ हुनुभएको भएदेखि सबै झलझल्ती या आँखा अगाडि भिडियो खेले जसरी खेल्दछन्, सबैको याद गरेर सबैलाई अब म छोडेर जाने भएँ, लौ न नि सदा सदाका लागि बर्बाद भयो, अब म कसरी कहाँ जाने होला, कुन ठाउँमा जाने होला, अब ममाथि कस्तो कस्तो क्रियाकलापहरू होला, अब मलाई कसले सहारा देला, कसले साथ देला, म कहाँ पुगौँला, म कस्तो अवस्थामा पुगौँला लौ न नि भन्ने त्यो भित्रभित्र त्यो डर त्रास, त्यो भयभरका सबै कुराहरू त्यही बेला दिमागमा आउने, आफ्ना योजना जीवनभर बनाएका योजना अपुरा योजनाहरू पनि फेरि त्यही बेला चाहिँ यहाँ चाहिँ भिडियो खेलिरहने, एहे दिमाग कस्तो हुन्छ त्यो मन, अब त्यो कति अत्तालिरहेको हुन्छ, यो पनि सोच त्यो पनि सोच हुन्छ नि। अब जीवनमा अनेक चाहना राखेका अनेक इच्छाहरू हुन्छ, त्यो अपुरा भएका हुन्छन्। अनि अब चिन्ता हुन्छ, ल मैले जीवनमा यो गरौँला भनेको थिएँ, त्यो गर्न पाइनँ, यो गरौँला भने मेरो त जाने दिन आइसकेछ, ल हेर त जाने दिन आइसकेछ, ल बर्बाद भनेर भित्रभित्र त्यो भय डर त्रास पीडा आफ्नो ठाउँमा छ, भित्र त्यो कर कर खाइरहेको पीडा, त्यो जिउ चिसो बन्दै गइरहेको पीडा, नाडी ढिला बन्दै गइरहेको पीडा, अनि त्यसपछि आएर यो आँखा तिरमिर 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 भइरहेको पीडा। हेर्नुहोस् आदरणीय महानुभाव, जन्मको पीडा त आफ्नो ठाउँमा छँदैछ, मृत्युको पीडा पनि त्यत्तिकै छ, शास्त्रमा वर्णन गरिएको छ। यदि कसैले जीवनमा भगवानको भजन गरेको छैन, हरिको भजन गरेको छैन, उसको त कस्तो हुन्छ तपाईँ आफै कल्पना गर्न सक्नुहुन्छ। यदि कसैले जीवनको सुरुवातदेखि नै यो दिन मेरो जीवनमा आउँछ है, म मरेर जाने दिन आउँछ, म मृत्युशैयामा लडेर बस्ने, छटपटाएर बस्ने दिन मेरो जीवनमा आउँछ, त्यसैले म अहिलेदेखि नै उत्तम भजन गर्छु, भक्ति गर्छु, भगवत स्मरण गर्छु भनेर यदि कसैले जीवनमा सुरुदेखि नै भगवानको भक्ति भजन गरेको छ, भगवत आश्रित बनेको छ भनेदेखि उसलाई त प्रभुले रक्षा गर्नुहुन्छ अवश्य। शास्त्रमा लेखिएको छ, ब्रह्मवैवर्त पुराणमा लेखिएको छ, यदि कसैले जीवनमा श्रीकृष्णको भक्ति भजन गर्दछ, राधा माधवको भक्ति भजन गरेको छ भने, हरिको भजन गरेको छ भनेदेखि मृत्युकालमा उसलाई पीडा हुँदैन अरे। मृत्युकालमा उसलाई पीडा हुँदैन। किन पीडा हुँदैन? हेर्नुहोस्, यसको वैज्ञानिक कारण पनि म तपाईँलाई भन्छु। मृत्युकालमा जुन, किनभने भगवानको जो भक्त, भगवानको भक्तले आफ्नो तन मन वचन सबै भगवानमा समर्पित गरिदिइसकेको हुन्छ। अब उसलाई कुनै पनि किसिमको डर त्रास हुँदैन। आफूले अब छोडेर जाँदैछु भन्ने कुरामा पनि उसलाई डर हुँदैन, किनभने उसलाई त थाहा छ यो सबै भगवानको, मेरो केही पनि छैन। उसले सुरुदेखि नै जीवनमा यही कुराको अभ्यास गरिरहेको हुन्छ। ऊ अनासक्तिको अभ्यासमा लागिसकेका हुन्छ सुरुदेखि नै। सब कुरो त प्रभुको, सब कुरो प्रभु, मेरो केही पनि छैन, मेरो केही पनि छैन। सुरुदेखि नै यो भावनामा उसले भक्ति भजन गरेको हुन्छ भने अब मृत्युकालमा के उसलाई आसक्तिले सताउँछ? सताउँदैन। उसको मनमा कसैप्रति पनि त्यो चिन्ता, अब म उसलाई छोडेर जाउँला, उसलाई छोडेर जाउँला भन्ने त्यो कुरै चिन्ता हुँदैन। हेर्नुहोस्, जसले भगवानको भजन गरेर जीवन बिताएका छन् उनीहरूको जीवन र जसले भगवानको भजन नगरिकन बिताएका छन् उनीहरूको जीवन हेर्दा त एउटै देखिन्छ, तर मृत्युकालमा फरक हुन्छ है। मृत्युकाल र मृत्युपछि फरक हुन्छ, फरक हुन्छ। भगवानको भक्त उसीले भगवानको धाममा जान्छ, र जो भगवानको भक्ति भजन नगर्नेहरू बार बार यो संसारमा मातृगर्भमा फेरि जन्मन्छन्, फेरि त्यसै गरी मर्छन्, फेरि जन्मन्छन्, फेरि मर्छन्, फेरि जन्मन्छन्, फेरि मर्छन्, कहिले नरक जान्छन्। हेर्नुहोस्, र यसबाट 84 लाख चक्करमा घुम्दा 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 कति पीडा भोग्नु पर्ला उनीहरूले। त भगवानको भक्त झन् बरु भगवानको भक्तलाई मृत्युकालमा झन् आनन्द आउँछ। किन आनन्द आउँछ भन्दाखेरि मैले जीवनमा भजन गरेको छु, मैले जीवनमा प्रभुको स्मरण गरेको छु, पूजा गरेको छु, मलाई पक्कै पनि प्रभुले कृपा गरेर आफ्नो धाम लिएर गइबक्सन्छ। ल लानुहुन्छ पनि। भगवानले भन्नुभएको छ, अन्तकाले च मामेव स्मरण मुक्त कलेवरम यः प्रयति समद्भावम याति नास्त्यत्र संशय। अन्तिम समयमा शरीर छोड्ने बेलामा जसले मलाई सम्झेर शरीर छोड्दछ ऊ मेरो धाममा आउँछ, सिधा मेरो धाममा आउँछ। नास्त्यत्र संशय, यो यसमा संशय गर्नै पर्दैन कि ऊ फेरि जन्मन्छ भनेर, ऊ फेरि नरक जान्छ भनेर, त्यो सम्भव नै छैन। एक त श्रीकृष्णको भक्ति भजन गर्ने कहिले पनि नरक जाँदैन। यमराजजीले आफ्ना दूतहरूलाई आदेश दिनुभएको छ कि जसले श्रीकृष्णलाई प्रणाम गर्छन्, श्रीकृष्णको नाम जप्छन्, उनीहरूलाई नरकमा नलिएर आउनु, उनीहरूको नजिक नै नजानु भनेर भन्नुभएको छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, जसले जीवनमा भजन गरेको छ, जसले जीवनमा भजनै गरेको छैन भने अब उसलाई अन्तिम समयमा उसको बेचैनी हुन थाल्दछ, ल के गर्ने, अब कसो गर्ने, ल बर्बाद, अब कहाँ जाने, के गर्ने। एक त आफूले जीवनभर कमाएका जोडेका हर कुराहरू पनि छोडेर जानुपर्ने, मान्छेलाई एक रुपियाँ छोडेर जान त कस्तो दाँतबाट पसिना आउँछ भने अब त्यत्रा कुराहरू छोड्नु पर्यो, करोडौँ करोडौँ अरबौँ अरबौँ रुपियाँ कमाएको, अनि त्यसमा पनि अब आफूले आसक्ति, सबैमा आसक्ति राखेको हुन्छ, श्रीमतीमा आसक्ति, छोराछोरीमा आसक्ति, नाति नातिमा आसक्ति, के चाहिँ कुरामा आसक्ति हुँदैन। त्यो आसक्तिका कुराहरूले झन् कति पीडा दिइरहेको हुन्छ कि अब छोडेर जानु पर्दाखेरि कहाँ कहाँ गइन्छ अब के थाहा होइन। ल हेर्नुहोस् त, त्यस कारणले गर्दा भगवानको भक्ति गर्नु भनेको कति ठुलो वरदान हो। ल हेर्नुहोस् त, भगवानले रक्षा गर्नुहुन्छ, भगवानका दूतहरू आएर भगवानका दूतहरूले भगवानको धाम लिएर जानुहुन्छ भगवानका भक्तहरूलाई। तर जो भगवानको भक्ति भजन गर्दैनन् त उनीहरूको त बडा भयङ्कर अवस्था हुनेछ। त्यसकारण हेर्नुहोस्, जडभरतको म प्रसङ्ग तपाईँलाई भन्छु, भजन पनि हामीहरूले साँच्चै चेतनामा रहेर गर्नुपर्छ। अन्तिम समयमा जे कुरा स्मरण गर्दछौँ त्यही पाउने हो। जीवनभर हामी जे कुरामा आसक्ति राख्दछौँ, जो जो व्यक्तिहरूमा आसक्ति राख्दछौँ, अन्तिम समयमा हाम्रो आँखा अगाडि तिनै कुराहरू घुम्ने हो है, भिडियो चल्ने हो हाम्रो आँखा अगाडि। यो होइन कि म अन्तिम समयमा गएर कृष्णलाई सम्झिन्छु, राधारानीलाई सम्झिन्छु, त्यस्तो हुँदैन। यदि हामीले अहिलेदेखि नै सम्झेका छैनौँ, अहिलेदेखि नै हामीले भजन भक्ति गरेका छैनौँ भने मर्ने बेलामा कहाँ त्यो सम्भव नै हुँदैन। भगवान लाटो हुनुहुन्छ? लाटो हुनुहुन्न। भगवानले हेर्नुहुन्छ कि जसले सुरुदेखि नै जीवनको यो जुन यौवन अवस्था अर्थात् किशोर अवस्थादेखि नै जसले भक्ति भजन गरेको छ, आफ्नो चेतनाको अभ्यास गरेको छ, आफूलाई भगवानको भक्तिले तन्मय बनाएको छ भने मात्रै अन्तिम समयमा उसले भगवानलाई सम्झिन सक्छ। म एउटा घटना तपाईँहरूलाई भन्न जाँदैछु, मेरा आफन्तहरूकै माझमा घटेको घटना। उहाँलाई काठमाडौँको कुनै एउटा हस्पिटलमा राखिएको थियो। अब ठ्याक्कै उहाँको प्राण छुट्नै लागेको समय थियो। अनि प्राण छुट्नै लागेको समयमा मेरै आफन्त मध्येका कोही गएर उहाँलाई अन्तिम समयमा कृष्ण कृष्ण नारायण नारायण भन्न लगाउनु भएको थियो। भन्नुहोस् कृष्ण कृष्ण नारायण नारायण भन्नुहोस् अन्तिम समयमा भन्दाखेरि उहाँले के भन्नुभयो थाहा छ? तपाईँहरू चकित पर्नुहुन्छ। उहाँले भन्नुभयो, मर्ने बेला पनि मलाई यिनीहरूले शान्तिले मर्न दिएनन् भनेर ल जिब्रो टोकिहाल्नु, ल सिधो प्राण उड्यो, प्राण पखेर उड्यो। जब पछि मलाई यो कुरा उहाँहरूले भन्नुभयो, कृष्ण त भनिनन् यस्तो भनेर मरिन् भनेपछि अनि मैले बुझेँ, ए किनकि उहाँले मर्नुभन्दा अगाडि जीवनमा कहिले पनि कृष्ण कृष्ण नाम जप्नु भएन। भगवानको नाम पहिल्यैदेखि जपिरहने गरेको भए, भगवानको भक्ति भजन गर्ने भएको भए पो अन्तिम समयमा आउँछ। त जीवनमा उहाँले गर्नु भएन। त्यसकारण अन्तिम समयमा उहाँले के भन्नुभयो, मर्ने बेलामा पनि मलाई यिनीहरूले शान्तिले मर्न दिएनन् भनेर। ल त्यो शब्द भन्नुभन्दा त श्रीकृष्ण हरि नारायण भन्नुभएको भएदेखि त उद्धार हुन्थ्यो नि त। किन भन्दा अजामिलको त उद्धार भएकै त छ त। अन्तिम समयमा आफ्नो छोरो जसको नाम नारायण थियो, छोरोलाई बोलाएको हो, नारायण भगवानलाई बोलाएको होइन, तर त भगवानका दूतहरू आएर बचाउनु भयो। भागवतमा त आउँछ नि, यो झुट कुरा त होइन नि। त हेर्नुहोस्, धोका हुन्छ है अन्तिममा। अहिलेदेखि गर्नुपर्ने रहेछ, अहिलेदेखि। मलाई यिनीहरूले मर्ने बेला शान्तिले मर्न दिएनन् भन्ने त्यति लामो शब्द भन्नुभन्दा कृष्ण सिद्धो, कृष्ण हरि, ल हेर्नु, दुई अक्षरको शब्द भन्ने भए हुँदैन थियो, हुन्थ्यो नि, तर त्यो बुद्धिमा आउँदै आउँदैन, त्यो चाहेर पनि त्यो आउँदैन के त्यो, किनभने त्यो व्यवस्था यस्तो हुन्छ कि अन्तिम समयमा त्यो यसले नबोलोस् भन्ने हुन्छ, त्यो भगवानको व्यवस्था। किनभने जीवनमा गरेको छैन उसले, अनि कहाँ अन्तिम समयमा मात्र गरेर पाइन्छ, जीवनमा गर्नुपर्छ। भगवान चाहनुहुन्छ कि हामीहरूले मर्ने बेलामा होइन, सुरुदेखि नै उहाँको भक्ति भजन गर्नु। भगवानको चाहने त्यही हो। जसले सुरुदेखि नै गरेको हुन्छ उसलाई मात्रै भगवानले अन्तिम समयमा त्यो चेतना दिनुहुन्छ कि उसले राधा कृष्णको स्मरण गर्न सक्छ र ऊ धाम जान सक्छ है। त्यसकारण सावधान बनाऊ। यो आजकल भन्ने गर्छ नि, ए यो सब बुढो भएपछि गर्ने हो, गर गर बुढो भएपछि गर, मर्ने बेलामा तिमीले के सम्झेर मर्छौ थाहा छ? यस्तै मर्ने बेलामा हामीहरूले भगवानको नाम सम्झेर मर्न सक्दैनौँ। त्यस कारणले धोका हुन्छ जीवनमा, धोका हुन्छ, धोका हुन्छ। भगवानको पुरा शरणागत अहिलेदेखि नै लिनुपर्छ है। र राधेश्याम भन्न चाहन्छु तपाईँहरूलाई, संसार नाशवान छ, क्षणिक छ, सधैँभरिको लागि होइन। भगवानको भक्त बन्यो भनेदेखि बाँच्यौँ भने पनि आनन्द छ, खुसी छ, प्रभुको भएर बाँच्न पाइन्छ। मर्यो भने पनि आनन्दले मर्न पाइन्छ, खुसी खुसी उहाँको धाम जान पाइन्छ। हेर्नुहोस् त कस्तो राम्रो जीवन छ। तर मान्छेहरू यस्तो सुन्दर जीवन मन पराउँदैनन्। किन भन्दा पापको कारणले गर्दा, पापको कारणले गर्दाखेरि यस्तो चिज मन पर्दैन। राधेश्याम हरे कृष्ण। यो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला र यो भिडियो ज्यादाभन्दा ज्यादा सेयर गरिदिनु होला अज्ञानीहरूलाई। राधेश्याम हरे कृष्ण।